सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारी sizzling Rohini back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। एज अलवेज म पनि एकदमै सन्चै छु। अनि हिजोको भिडियोसम्म हेर्नुभयो भने हजुरलाई थाहा छ हामी इलामसम्म झरेको थियौँ हिँड्दै हिँड्दै हिँड्दै, अनि आधी बाटोबाट फेरि गाडीमा एकैछिनमा आइपुगेको थियौँ। देमाहरूकोमा बसेको थियौँ होइन। देमा आन्टी, हामी, अल्फी, सानीहरू सबै यहीँ छौँ, घरमै छौँ देमाकोमा। अनि मैले भनेको थिएँ नि भोलि त हामी घर जान्छौँ, भोलिको भिडियोमा भोलिको बारेमा भोलि नै थाहा हुन्छ होला भनेर। तर कहाँ घर गयौँ त, घर त नआउनु भन्नुभयो मम्मीले। किन थाहा छ, हामी अस्ति फ्राइडे आएको थियौँ, आज स्याटरडे, फेरि आज शनिबार पनि, अनि 9 दिन पनि हुँदै रहेछ। सो 9 दिनमा घर नजानु अरे, त्यो चाहिँ पुरै बार्नुहुन्छ, खै किन हो। अनि मैले मेरो ब्रडकास्टमा पनि, म त यस्तो कुराहरू खासै हिँडिरहेको छु नि त, अनि त्यसो वास्तै गर्दिनँ। अनि ब्रडकास्टमा पनि सोधेको, पुकिजले पनि अँ नाना नजानु रे, नहिँड बहिनी, नहिँड्नु, आज शनिबार पनि हो, अनि 9 दिन चाहिँ एकदम बार्नु नै पर्छ भनेर भन्नुभयो। किन के हो, जस नराम्रो हुन्छ भनेर चाहिँ भन्नुभयो। फेरि कतिजनाले ए मम्मीले आइज है आइज भन्नुपर्छ अरे, अनि केही हुँदैन अरे भन्नुहुन्छ, अनि राति पुग्यो भने केही हुँदैन अरे, त्यस्तो कुराहरू सुनिबस्छु। लु भयो बरु होस्, आज पनि देमाहरूकोमै बस्छौँ अनि भोलि जान्छौँ भनेर चाहिँ भोलि मात्रै जाने प्लान गऱ्यौँ। अनि यहाँ चाहिँ हामी देमा र म चाहिँ टिकटक बनाउन आँटेको, टिकटक बनाउन आँटेको। अब के गर्दै बस्नु त होइन, अब भयो भने अहिले एकछिन पछाडितिर कहीँ घुम्न ओर्न जाउँला, एकछिन बाहिर निस्किनु। इलाममा त भए पनि त्यही चियाबारी त हो, जाउँ न के हुन्छ।
टिकटक टिकटक।
ए टिकटकको लागि यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ है। तिमीहरू त्यहाँबाट लड्छौ, अब यता यता अम्बक एकछिनमा आऊ। अघि पनि टिप दिनुभएको होइन देमाले?
हजुर नाना।
देमाले अघि पनि टिप दिनुभएको होइन अम्बक?
यस नाना।
ल आऊ न त अनि,
यस्तो
लु यहाँ छिटो। म पनि अब लुङ्गी लगाउनु पऱ्यो देमाको एउटा
लुङ्गी डान्स, लुङ्गी डान्स।
यस्तो लुङ्गी। अनि यो भेष त उहिले उहिले उहिलेको पो।
अब यो त पोहोरको मैले यो पो, यो त पोहोर बराको त्यो फर्निङ मैले अस्ति लगाएको नि।
यो चाहिँ के लुङ्गी यो पनि? लु लगाउँछु उसो भए। लु मैले चाहिँ मेरो देमाको टी सर्ट लगाएँ अनि लुङ्गी लगाएँ, लुङ्गी डान्स। मैले चाहिँ केटीहरूले चाहिँ यसरी, अनि को देमाले चाहिँ के चाहिँ निकाल्नु नि, के भयो त अन्त?
खुट्टा निकाल्नु किन निकाल्नु? खुट्टा खुट्टा अब खुट्टा त्यसो भने निकाल्नु
नदेख्दाखेरि देखु चाहिँ लाग्छ भन्दैछ यो मनले, कि के भन्छ वीर।
खालि खुट्टा
हेरौँ न अनि आउनु न नाच्छु। डल्लै त जस्तो त कहाँ नाच्छु त अनि, नाचौँ न अनि के भयो त, अलिअलि त नाच्नु त पर्छ त अनि। बिर्सन खोज्छु तिर्सन लाग्छ खै के के के। राम्रो देखिरहेको छ है, ऊ कति राम्रो देखिरहेको छ। अनि त्यो चाहिँ किन लाउनु खाली खुट्टा पो त आउँदैन हौ खुट्टा त।
होइन, खालि खुट्टा ए खुट्टा त ननिकाल्नु ल भनेको क्या
ल ननिकाल्ने त अनि, ऊ कति राम्रो देखिरहेको छ। लु आमा छोरीलाई यहाँ मेरो माइली आमा
त्यहाँ। अनि मेरोमा चाहिँ केमा बनाउनु टिकटक छ?
हजुरकोमा त अन्त खै ल्याउनु न फोन, त्यसमै बनाउने टिकटकमा हाल्छु।
ए यहाँ पो छ त नि
ल म रिपोस्ट गर्छु, मेरो रिपोस्टमा हेर्नु न टिकटकमा। लु हामी चाहिँ टिकटक पनि बनाएको, बनाउनु त बनाएको, तर मैले पनि बनाऊँ भने एकछिन यो टी सर्ट र लुङ्गी लगाए पछाडि त केही न केही बनाऊँ भनेको दिन त अह हुँदैन पो त। म त्यही भएर एकदम ऱ्यान्डम टिकटकहरू पोस्ट गर्छु क्या। मै खरायो जस्तै देखेको त बिरालो पो रहेछ हौ। यहाँ कहाँ गएको हौ तिमी चाहिँ? ओ
चप्पल लगाएर आएँ।
ल सुँगुरलाई चारो 3 टाइमको।
सानो
फर्सीहरू पनि फलिरहेको रहेछ
आम्बक पनि फलिरहेको।
यतातिर। यहाँ बरु यहाँ पो बनाउनु पर्छ कि क्या हो, बरु सुँगुर खोरमा पो राम्रो आउँथ्यो होला। हो त अनि। है है
ऊ हेर न मेरो खोलिराखेको चप्पल टेकेर आएछ ऊ तार ऊ अप्ठ्यारो छ, फुटिदिनुपर्छ ल।
लु ए भित्रको त्यहाँ पुस्नुपर्छ हौ।
सानोलाई के भयो?
त्यो जहिले तल आउँछ नि, अब माथि चारो दिएपछि जान्छ।
देमाको सुँगुर कहिले काट्नु हुने अब?
अब उसको साथीले अस्ति लग्यो, अब यो त उसको साथी लगेको, अब फेरि यो लाग्छ
अर्को दसैँमा? ए हो, ए तल पो दिनु हुँदैछ। घ कि घ तिमीहरू जस्तै कराउँदैछ सुन्यौ।
यस नाना।
ऊ सानोहरूलाई चाहिँ दिनु।
त्यो पो खाइहालेछ।
ल यतापट्टि र उतापट्टि पो गर्दो रहेछ त यो त।
यो यस्तै गर्छ त, बाबारे बाबारे सानो आउँछ लु गयो, आफै भएर यही तल बस्छ
ला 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 छुच्चे बाँदरे ला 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 गयो हौ। आमामा अर्को ठुलो त छोडिरहेको छ।
तेरो भएर।
जोडी पाल्नु भएको थियो, यिनीहरूकै बच्चा हो त्यो सानो कि?
अस्ति होइन है, बजारदेखि किन्ने
ए ठिकै छ त।
त्यो केटा पनि ल्याएको,
सुँगुर त लात पो लाँदैछ अर्को ठुलो सुँगुर।
ए केटा हो, भुनी त यता खासै पाल्नुहुन्न नि, उधोतिर त भुनी त यता त प्राय बुच्चा, केटी भुनी केटा इज बुच्चा।
केटीहरू नि नाना।
हामी त पाल्दैनौँ पनि। हेर यसको कपाल पनि डल्लो छ।
उयो तिमीहरू कहाँ कहाँ घुमेर यो यस्तो यी सेतै पसिरहेको छ है। ऊ त्यसको पहेँलो कपालभरि किन निकालिस् ल्या?
घुमेको होइन त्यो के हो, के हो त्यो? त्यो यो किन निकालिस्? हिँड हिँड्दा गर भनेको।
त्यो हौ म
अब
कहाँ जान्छ गरे?
मिलान्टीले आलु बसाउँछु, अचार छ भने लिएर आऊ है भन्दै थियो। जानु एउटा म अरू म यो आउँछ, म एउटा लगाउँछु नि।
अचार त छ त, आलु खायो माउली घरमा इलाममा भइन्छ ल आलु। ल अम्बक हेर्नु हुँदैछ।
अम्बक थिएन मेरो छोरीहरूको खानुमा।
अब खानु त मन थियो नि।
नाना, त्यो स्यामसङले त हात डुबाएर पो खाँदैछ।
हजुर कसले? सानोले होला नि त्यस्तै।
के डुबाएर खाँदैछ?
लु अब चाहिँ भयो है टिकटक भन्ने कुरा पनि बरु अल्फियासँग भयो। यो त खासमा कुदी आयो कि, अनि त्यस पछाडि भयो। हामीले नाच्यौँ त।
अलिक अचार लाउनुपर्छ।
अचार लगाउन अचार, सरी आन्टीले तल उयो गरिसक्नु भयो अरे कि
खोर्सानी अलिक लाउनुपर्छ।
आलुको चालु
हामी नक्कल लाउँदा नि
नौकाको बोक्रा छ
नि
जाउँ।
हामी नक्कल लाउँदा लाउँदा सकिँदैन।
अब आलु खानु पो जान्छौँ, काम छैन। यिनीहरूलाई उयो कोइसी खानमा छि हेमाङ हौ।
अनि कति 2:30 भइसक्यो होइन, सब्जी चाहिँ ल्याउनु जानुपर्ने, चियाबारी त नपुगौँ होला हौ।
अनि के त ढिलो केही हुने होइन, अनि किन र राति हतार छैन।
अनि आएर चारो होइन
हाम्रो खाजा हेर्नु न हौ, आलु, my God,
आजको खाजा मिठो मिठो।
मिठो मिठो नि। पछि के बन्ने अरे अल्फी?
डक्टर
वाउ, के को डक्टर बन्ने?
जेन्टल।
डेन्टल। ओके
दाँत भन, अस्ति पनि त्यसो भन्दै थियो।
ए हो। सानी चाहिँ के भन्नु हुने?
म त खै
लु यो यसको छाडकाट देखिसकेँ मैले। अब खै भनेपछि सक्यो है, सक्यो। ल खामै, फिनिस
फिनिस।
हाम्रो त्यसमा त आउनु भएन त नि।
आउनुहुँदैछ।
ल मेरोमा आज खाएको नि
गाइज अब चाहिँ हामी म देमा अनि मेरो बहिनीहरू जाँदैछौँ। हामी के लिनु?
मासु
छिची के लिनु अरे?
ल निकाल है।
मासु मासु
अलिक ठुलो किन ननिकाल्नु? हिँड्नु न, ऊ टिर गर्दै हुन्छ, ऊ चिन्नु भएको होला।
हजुर उयो सामान
गाइज हिजो पनि हामी उयो के अरे चियाबारी जाने भनेको हुस्से घारीले दिएन होइन। आज त झन् ढिलो नै भइसक्यो, 3 बजिसक्यो। अब सब्जी लिएर आउँदा ओर्दा देमाको फेरि चारोहरू नि। म त यो घर पुगिन्जेलसम्म भिडियो कन्टिन्यू गर्छु कि क्या हो कि कसो हो, खै जे पनि हुनसक्छ है। गाइज हामी चाहिँ नि होइन यहाँ ठ्याक्कै यहाँ तलबाट मासुहरू ल्याउँथ्यौँ कि, तर त्यहाँको अङ्कल उहाँहरू घर जानुभएको रहेछ, अनि यहाँ माथिबाट लिनुपर्छ होला।
त्यही त। अनि तल
अब लोकसेवा आयोगको अलिकति माथि भन्नुहुँदैछ।
त्यसैले चाहिँ
छिटो न, पानी झर्दैछ है, पानी पर्दैछ।
उयो जानुपर्छ
अहिले पानी परिहाल्छ त्यही। यहाँ इलामको त फेरि वेदरको त केही भर हुँदैन नि। फेरि अम्बक छ यहाँ, कसको होला, टिपेर खाउँ कि नखाउँ। त्यस्तो पाकेको त छैन रहेछ यो त, यस्तो मिठो हुँदैन। पाकेको भए त्यस्तो टिपेर खाइहाल्नुहुन्थ्यो। नपाकेको रहेछ अम्बक। त्यो डस्टबिनमा हाल, यो पनि हाल।
थाहा नभएर नि ल भाइ
उयहाँको अम्बक टिपौँ भनेको नपाकेको पो रहेछ। बरु त त्यो घरको तल्लो तल छ नि डेमा बारी हो, त्यहाँ पो पाकेको छ।
जता पाए त्यो अहिले उहाँहरूले टिपेर लेख्थ्यो त अहिले मेलिसनाहरूले के साह्रो अत्तालिएको रहेछ, पानी पऱ्यो कि पऱ्यो भन्दा त्यहाँ म बोल्दैछु।
अनि पर्यो पर्यो भने अन्त अहिले के गर्नु? खाइसकेको छैन?
तिमी बिग्रिसक्यो होला बहिनी।
कति ढिला खाएको?
बोकेको
किन बोकेको साँचेको? हावामा तिमीहरूले चाहिँ सुरी खेलाउनु पायो है, भिडियो पनि गर्नु भनेको होइन नि।
पुग्यो।
उसको के झर्दैछ अरे अल्फी? उसको बेबी के झर्दैछ? केटी होला नि त। किन हाँस्नु हौ सानी चाहिँ त्यति भन्दाखेरि चाहिँ? कस्तो अचम्मै यिनीहरूको चाहिँ फेरि छुट्टै छुट्टै छ। ओ बिरालु म्याउ गर न सुरी।
उसलाई कस्तो भोक लागिरहेको छ, त्यही भएर हड्डीहरू बाहिर निस्किरहेको छ।
अझै सानीको त उहाँ सुरुवालमा दुलो परेको रहेछ यसमा पनि।
अघि हामी
अघि देखेको
अनि खेल्दै थियो।
हो, केही हुँदैन केही हुँदैन। के भयो?
उता दिदी कस्तो हाँस
यहाँ उता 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 सानीले समाउनु भएको अरे हौ नानी।
ल आम्मै,
हेलो हेलो भनिदिनुहोस् त। अघि हाँस्दै सानी मजाले खेलाउनु है, उसलाई रहर लागेको फेरि।
त्यो गर्नु हुँदैन, त्यो दिदीको गरिदिनु हुँदैन, चेन्ज गर्नु हुँदैन। ल ल आउनु यता, यता आउनु, ल ल आउनु, कता उता हुन्छ उता।
जानु कता कता मजा आउँदैछ सानी। उसलाई पुरा बोक्नु भएको।
ऊ चाहिँ कसको छोरी?
खेल्ने
कसको छोरी? कसको छोरी भन्नु न?
मिलन आन्टी
मिलन
मिलन आन्टी। मिलन आन्टी।
मिलन आन्टीको पो छोरी अरे हौ त।
कस्तो हाँस हौ भाइ।
त्यहाँ दोकान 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 भएको
ओइ मिलन आन्टी हजुर हजुर हजुर।
मिलन आन्टी आमै आमै
ओ ला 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 आमा ला
सिसा सानो छ ऊ ल सानो ए लडाउँछ लिएर
ओ मरे। समाउनु है, समाउनु है, यिनीहरूले त लडाउँछ है। अबे छिटो न।
आऊ आऊ आमै
ला मान्दै छैन, मान्दै छैन।
मसित नमान्ने हो त, अलिकता आउनु, अलिकता दुईजनाले अलिकता हो
अलिकता अलिकता लु लु लु, अन्त डरै लाग्दो। लु समाउनु नानी,
बोक्नु मान्दैन पो त, फेरि अरूसँग आउनु मान्दैन मसित। ल आऊ यता आऊ।
लु
जुका जस्तो टाँसिएर त आमै
ल ल ल ल ल ल ल ल सानीसँग आउने। लु सानी बोक्नु एकछिन, सानीले त सक्नुहुन्छ नि त।
लिएर त जानु मानेर
आमै त्यस्तो पो, त्यस्तो पो हो, त्यस्तो पो।
फेरि उसले हेर्छ, उसलाई पनि उसँग पनि त्यसरी टाँस केटाकेटीको
अन्त
के भयो?
साथी हो।
अन्त र त हेर्दैछु तेरो यस्तो यस्तो लेखेको। आमै नि त। कता जानुहुने बेबी, कहाँ जानुहुने? कति क्युटी हौ।
उता भन्छ न।
दाँत निकाल्दै। हेलो। दुख्यो?
ए ल
लड्छ है, लड्छ है। लु जानुहोस् नाइ अरे,
लु जाऊ।
नाइ अरे फेरि होइन के भएको, कहाँ त्यसरी मुखमा त्यसो गर्नु हुन्छ त?
लु जानुहोस्, ल आउनुहोस् भन्नु न।
अरू आउनुहोस् आउनुहोस् ल यता ऊ हामी जानुपर्छ उनलाई ऊ हेलो बाबा लु बाई बाई गर्नु, बाई बाई गर्नु, बाई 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 गर्नु माया मानिदिनु फेरि।
लु ल लु बाई बाई बाई। यहाँ हाम्रो देमा चाहिँ दिवाकोमा औषधि लिनु बस्नु भएको थियो नि त नि। यहाँ देवाहरूको उहाँहरू पनि राई हो।
पुष्पा मिसको आपा आमा राई भाषा बोल्नु दाजु, पुष्पा मिसको दाजु।
ए यो नानी बोकेको, यिनीहरूले नानी बोकेको। ए ओके ओके ओके।
ए
हामी चाहिँ यहाँ दिवाकोबाट औषधि पनि लग्यौँ, किनभने हाम्रो मिला आन्टीको यस्तो ढाड यस्तो दुख्दैछ अरे कि। लु जाउँ न छिटो। खारिने खारिने बुझ्यौ तिमीहरूले? खारिने भनेको के हो? के भनेको?
गएको ल।
आ बुझेन रहेछ त्यसले। के अरे? अँ जाने पनि होइन, जाउँ ल भनेको। तिमीहरू टाङ्गा र टुङ्गी पुरा गेस गर्दै गर्छौ। खै हाम्रो मासु बोक्नु हो, मासु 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 नि कति खानु, मासु नखाने भनेको सिन्की गुन्द्रुक खाम भनेको कि के भन्छ?
भन्दै अब अप्सरा नानाको भिडियो हेरेपछि त त्यसो भन्छ त, उनीहरूले मासु लिनु गयो भन्छ।
को अरे?
अप्सरा नानाको भिडियोमा हामीलाई त्यसो भन्छ त, मासु खायो यिनीहरूले भन्छ त।
मासु त खाने त हो त नि। म चाहिँ पुरा कहाँ कति मासु नखाम नखाम गुन्द्रुक सिन्की खाउँ भनेको, घरमा त गुन्द्रुक सिन्की नै छैन पो अरे हौ यसपालि त।
नचिन पनि पाउँछ
होइन कहिले कहिले त यसो राखिरहेको हुन्छ नि त नि।
हुँदैन, हामी पोहोरतिर झर्नु अम्बक पाकेको होइन बिचरा नि रोसलिन र केबिनको अप्सरा, रोसलिन र केबिनको हिजो कसरी उसको मन दुख्दैछ हिजो बेलुका आलु अनि अन्डा,
मलाई त मासुहरू भन्दा पनि गुन्द्रुक सिन्की बेस्ट। अम्बक त पाकेको छ त हौ यहाँ, अम्बक त पाकेको छ त हौ, चोरेर लगौँ कि क्या हौ। अँ हिजो के पो थियो सब्जी? अँ थियो। अनि उनीहरू त मासु बिना त नखानै पर्यो हौ।
आलु भुजुरी र अन्डा बोइल गरेको अरे त भेज पो रहेछ अरे केबिन दादा पनि।
केभिनको बारेमा त हजुरहरूले हल्का सुन्नु मात्र भएको छ, हजुरहरूले भिडियो अहिलेसम्म देख्नै भएको छैन। त्यसले मेरो भिडियो नि हेर्दैन, म त्यसलाई जे भन्दा नि हुन्छ। यस्तो डाङछेन डाङछेन भनेको के हो? यस्तो त्यो हुन्छ नि एकदम पिकी छ क्या त्यो, एकदम एकदम उसलाई मासुहरू चाहिन्छ खानाहरूमा, टक्कसँगले जे पाए त्यही खाँदैन, अनि पुरा एकदम टकटक चाहिन्छ।
चारो ल्याउनु
डाङछेन साह्रै डाङछेन यी डेमा। त्यसले मेरो भिडियो त हेर्दैनस् के?
मायाङ ढिट्टु
मायाङ ढिट्टु बुढी टाटपछि
बुढी
बुइनीको
डेनिया खाले टाओ रहेछ नि।
अहिले आमा अपा होटल डाङ छैन मायाङ बुढी टाटपछि ढिट्टु अछाची पेनमा बेला राखिदिए।
अँ अँ बुझिस् हो बुझिस्। त्यसको बाइक कुदाम भनेको
बाइक कुदा भन्दा मेरो स्कुटी कति दिन भयो स्टार्ट गरेको छैन
पेट्रोल पनि छैन, पेट्रोलै छैन हौ इलाममा। किन भन्दाखेरि अहिले त ल माइखोलामा बाटो उयो छ नि त, बन्द छ नि त।
अहिले केबिनलाई स्टार्ट गर्नु।
ओइ अल्फी, मलाई माया गर्छेस् कति भ्लग गर्नु आउँछ?
गर्छु धेरै।
ओए हेर्न हात यसरी ल्याउनु त, यहाँ ल्याउनु त। कालो र सेतो क्या, मेरो त केटा कस्तो देख्दैछ झन् अहिले त। लु भ्लग गर्नु यहाँ, समाउनु न यहाँ। हेलो गाइज, म चाहिँ नानाको बहिनी भन्दै लु छिटो न। यहाँ यसरी समाएर हौ, यसरी किन लजाउनु?
लाग्छ लाग्छ।
अँ तिमीहरू त केमा खेलेको छौ कि? तिमीहरूको त कपालभरि पो। हजुर
खालि भन्छ हौ
होइन तल गाउँमै त्यो सबैजना आउँछे जान्छे भनेर बोलेर नि हौ।
मको बुइनी डोडा द खानु रहेछ छे।
होइन यिनीहरू तर खासमा शुद्ध नेपाली त हामी चाहिँ राई लिम्बू, हामी चाहिँ अब ठाडो बोल्छौँ नि त, एकदम ठाडो बोल्छौँ क्या।
हामी चाहिँ यता धेर त्यसो ठाडो उनीहरू नानी
अब लाइक केटीहरूलाई लाइक कता गई भन्दा हुन्छ नि होइन, हामी चाहिँ कता गयो हो त्यसरी बोल्छौँ क्या ठाडो। खासमा चाहिँ कहाँ गई, गर्छे, आउँछे हो नि त। हामी त जेमा पनि गर्छ, आउँछ, खान्छ हो क्या। बजा बा उयो
यसरी नाना कि कसरी हो?
यसको भित्र निकाल्नुपर्छ होइन, अनि बज्छ हौ। भित्रको निकालेर फाल्नुपर्छ, अनि यहाँ माथि पनि उयो गर्नुपर्छ। ल
खै नाना भित्र त केही पनि छैन।
यो कलिलो होला, चार होस्, छोडिदियो छोडिदियो छोडिदियो, अर्काको होस्। तर यो बजाउने हजुरहरूलाई थाहा छ होला, बज्छ क्या। पुष्टकारी लुककोलाई चाहिँ
उतानिर पनि छ कोमाको घरको यतापट्टि।
दुईजनाको त अनि लुगाको कलर त मिलेछ त हौ, सेम सेम है, मिलाएर लगाएको हो।
Nobody to honey.
Same same but different, no money no honey, good boy goes to heaven, bad boy goes to Bangkok.
Nobody to honey. Red boy.
म केही एउटा वर्ड पनि जानेन कि फर्स्टदेखि लास्टसम्म के र के के र के भनेर हौ। सकाइस ओइ तँलाई आउँछ भन त लु,
आउँछ। यहाँ माथि छ
के चाहिँ
बजाउने।
छिटो भन् न लु।
पे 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 के पऱ्यो नाना?
Same same but different.
No money, no honey. Good girl goes to heaven, bad boy goes to Bangkok.
ट ट ट ट ट ट ट ट। ओइ अल्फी, ओडाङका सुड्डा तयुङ हो, तयुङ हो। मैले के भने भन्
यहाँ सिधोमा बस्ने।
मसँग भन्न हो सो अहिले त ढाम्की आम ठेम चाका चाहिँ भन् के भन्यो भन्न, के भन्यो भन्न।
हजुर भनेको सुन्दिनँ।
अहिले त ढाम्की आम ठेन चाका चाहिँ म पन खाट के भने लु भन्।
अहिले लडेर नि चाकेर गइन्छ।
आउँदो रहेछ देख्नु हो, यत्तिको चाहिँ मै आफै उयो भइगएको क्या, देख्नु हो, यतिको चाहिँ थाहा हुनु पर्यो नि त। हो बुझ्नु त पर्छ त नि, सानोले बुझ्नु भयो कि भएन?
अहिले मेरो चाक मात्र।
संसा त सयाङ हेमा
बुझे कि बुझेन?
होइन, संसा त सयाङ हेमा
के भन्नुभएको?
भोक लाग्दैछ कि छैन भनेको। गाइज हजुरलाई के थाहा, माउली घरमा त्यो झ्याउ झ्याउ सबैजना केटाकेटीसँग बस्ने बानी भएर यताउता होइन, यहाँ त देमा माथि हुनुहुन्छ, काइली आन्टी तल हुनुहुन्छ, अनि दुईजना केटाकेटी अल्फिया र रोजिन तिनीहरूसँग खेल्नु भुल्नु पनि कति। ए म त एक्लै यहाँ के गरौँ गरौँ भइसक्यो। अब मेरो देमासँग माथि हल्ला गर्नु जान्छु, तर त्योभन्दा पहिला चाहिँ छेसी खाना अनि त्यस पछाडि माथि जान्छु ल। ओ मनिया आमा म सानो मजाले छेसँग आएको देमा देमा यो म त अल्छी लागेर मरेँ, किन हाँस्नु भएको?
आज के पो भिडियो हेर्नु थालेर तेरो हिजो लगाएको अघिको क्या हेर्नु थालेर ढिलो भएर बिचरा रोज्दिन नाम भोक लागिसक्यो होला यहाँ।
लागेको छैन होला। कुन भिडियो हिजोको उयो माउली घरको?
अघिको आएको बाटो
आमा म सानो हिँडेर आएको होइन, रिदुमले हँसाएर, रिदुम त नि के साह्रो
हो त्यो त हेर्दा हेर्दा हेर्नु थाल्यो कि अनि यिनीहरू पनि 6 बज्न आँट्यो नि पहिला कुकुरहरू थुनेर तर भात त पाक्यो अब सब्जी
खालि मासु खालि मासु, म त मासुले न्याक्क भइसकेको छ। ए सानी भोक लाग्यो?
यस नाना।
जति बेला यस नाना भन्नु भोक लाग्यो भन्नु, खै अल्फिया
गयो त्यता हो कि नै के भने जान्छु ल भन्यो।
जान्छु ल भन्दै गयो अरे। त्यही त फोन रहेछ र पो ढुक्क भइरहेको छ। म त तल के गर्नु गर्नु भएन, भिडियो फोटोहरू एडिट गरेँ अनि पोस्ट गरेँ अनि के गर्नु गर्नुहुन्छ। बुढोहरू भएको भए पनि त कति उयो हुन्थ्यो, साथी हुन्थ्यो।
नाच्दै बस्नु
नाच्दै बस म घरमा हुँदा पो बरु त्यस्तो साथी चाहिँदैन नि, यहाँ हुँदा त त्यो बानी भएर क्या मेरो भाइ बहिनीहरूसँग। अनि प्रेमा प्रेमिका पनि माथि गाउँमै छ, ओइ युएसआ पनि तलै छ, सबै ऊ मेरो पार्टनरहरू चाहिँ होइन, त्यही भएर।
अनि के पो
तर केही छैन अब आज त किन
तल गुरुङ आउँछ नि तेरो साथीको।
आज किन के भएर घर नगएको भनेर पनि हजुरहरूले थाहा नै पाइसक्नुभयो होइन। मलाई चाहिँ पापड चाहिँ मन पर्दैन है, ठिकै पनि गरेँ। आज स्याटरडे पनि भयो, अघि पनि मम्मीसँग बोलेको थिएँ होइन, ठिकै भयो आज शनिबार पनि 9 दिन पनि बार्नु पो पर्छ त, अरू नबारे पनि भनेर भन्नुभयो। ठिकठाक बनायो, बस्यो, मासु ल्यायो, आयो, अब खाना खायो, सुत्यो है। अब भोलि उठे पछाडि चाहिँ चल्दियो झापा। म चाहिँ आफै पस्केर खान्छु मासुसँग। सानी त्यति खानुहुन्छ?
म खान्छु हजुर नाना भन्ने, अब यस नाना सुन्नु नपरोस्। हस्
ओके नाना।
हस् नाना भन्नु न हौ।
हस् नाना।
यसको त हस् नाना उयो त्यो उयो
नाना मेरो यो होइन।
हो।
तै हो नि।
म त फर्सी पनि खाने, ए इस्कुस पनि खाने, म आफै आफै हालेर खान्छु। उन्नी मात्र ल, मोर्निङे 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 हौ मोर्निङे।
यसको राख्नु छैन हौ, तिनवटा यस्तो। लु लु लगाऊ।
म त खासमा त अब खाना खाएको एकैचोटि खाएको ल भनेर एकैचोटि खाइसकेँ भन्थेँ, तर हजुरहरू खाएको पनि देखाउनुहोस् न हौ भन्दै भन्नु त हुँदै थियो। अब अलिकति खाऊँ न सँगै ल।
यहाँ थियो नि अचार अघिको खायौ?
अचार खायो त अस्ति आउने बेलामा वेट रोक्नु पर्दैछ, तर म 59 58 थिएँ अस्ति। अब माउली घरमा एक हप्ता 10 दिन यहाँ बसेर कति मोटाएर जाँदो रहेछु, तल गएर वेट जोख्छु अनि त्यस पछाडि हजुरहरूलाई भन्छु। हस् हस् भन्नुहोस् न हौ।
हस्। यो केही दिन के गर्छ
यसले खुब केहीले हाँस्दिएर हाँस्दिएर
मलाई अहिले चाहिँ माछा खाएर कि अल्फियाकोमा पुग्यो भनेर गएको त उस ढोपट्टि भएछ। दादा छैन भनेको भित्र छ, आउँछु भन्दैछ भन्दै तल त्यहीँको अँधेरोमा उभिरहेको रहेछ।
को
के आउनु डर लागेर उभिरहेको,
यसलाई त पुरा डर लाग्छ।
के आउनु डर लागेर उभिरहेको? अनि जानु डर लाग्यो भने म आफै जान्छु भनेको किन गएको त? आउनु डर लागेर केही पनि दादा निस्किन्छ कि भनेर पर्खिरहेको।
हामी चाहिँ नि होइन होइन लाइट अफ नगर न, लु लु लु। म चाहिँ पानी एक लिटर भर्नु जान आँटेको उतापट्टि, अहिले इलाममा पानी आएको छैन नि त माथि पहिरोले गर्दाखेरि नै, अनि खाने पनि उतापट्टि उम्रेको पानी छ क्या, अनि लिनु जान आँटेको कि मेरो पछाडि पछाडि मान्छेभन्दा ठुलो बकेर बकेर आउँदैछ। हिँड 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 हिँड, लु लु लु, कतापट्टि जानु? लु हिँड्न। अनि त्यहाँबाट बोकेर ल्याउनु सक्छ? कसले उचाल्छ यो? हँ, कसले उचाल्छ? कस्तो भन्ने पाराले आउँदै थियो। यहाँ यो चाहिँ सफा उम्रेको पानी हो कि, अन्त यहाँ पाइप लगाइदिनु भएको मात्र हो क्या। पानीको सर्टेज नै होता है, पानी नआए पनि होइन। बस न, बस बस बस, यहीँ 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 पे यहीं पे यहीं पे। आओ अल्फी, हामी भ्लग एन्ड गरौँ ल। पानी पनि लिएर आउने हामी नै, काम पनि गर्ने हामी नै, भ्लग पनि एन्ड गरौँ हामी नै होइन। ऊ सानी त मस्त मस्त निदाइ पनि सक्यो। अनि आज पनि हेरिहाल्नु भयो ल, आज त हामी जानु पाएन, म त यता र उता गर्दै सल्याङ बल्याङ गर्दै बसेँ। अनि कतिको खेल्नुभयो आज?
धेरै
धेरै हो। ल गाइज, अब भोलि चाहिँ फिक्स नै जान्छौँ, त्यो चाहिँ भोलिकै भ्लगमा हेर्नु होला। भोलि त फाइनली होम। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्
व्यस्त रहनुहोस्,
अनि स्वस्थ
स्वस्थ।
रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज
मस्त मलाई जे होला होला।
बाई।